काठमाडौँ 4मा रास्वपा नेता पुकार बमको क्रेज ह्वात्तै बढ्यो। कांग्रेसको किल्ला भत्काउन रास्वपाले पठायो आफ्ना शक्तिशाली उम्मेद्वार। दर्शकबिन, काठमाडौँ क्षेत्र नम्बर 4बाट निर्वाचित भइसकेका कांग्रेस सभापति गगन थापाको किल्लामा रास्वपाले नेता पुकार बमलाई पठाएपछि गगन थापा तर्सिएर सरलाई छिरेको आरोप लागिरहेको छ। रास्वपाले कांग्रेसलाई चुनावमा टक्राउ दिनका लागि कांग्रेसका शीर्ष नेताहरूसँग पार्टीका चर्चित अनुहारहरूलाई मैदानमा उतारेपछि कांग्रेस एक ठाउँबाट भाग्दै अर्को ठाउँ रोज्दै चुनावी त्रासमा देखिएको छ। काठमाडौँ क्षेत्र नम्बर 4मा विशाल चट्टान बनेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेता पुकार बमसँग भिडन्त गर्न यति बेला पुराना दलहरूलाई रणत्रासमा पारेको छ। पुराना दलहरूको हिचकिचाहट रोक्नका लागि सडकमा जनतासँग उर्लिएको रास्वपा कांग्रेसको जनशक्ति तोड्न आफै मैदानमा उत्रिएपछि कांग्रेसका नेताहरूको भागाभाग चलिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट काठमाडौँ क्षेत्र नम्बर 4मा पुकार बमको उम्मेदवारी तय भएको छ। यसअघि उनले क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिएका थिए। अघिल्लो निर्वाचनमा बमको उम्मेदवारी क्षेत्र नम्बर 1मा रहे पनि यसपालि भने 4 नम्बरबाट भिडन्त गर्ने दाउमा देखिएका छन्। काठमाडौँ 4 क्षेत्र कांग्रेसका सभापति गगन थापाको प्रभावशाली क्षेत्र मानिन्छ, जुन क्षेत्रमा सभापति गगन थापा निर्वाचित भइसकेका छन्। तर रास्वपाले बमको उम्मेदवारी यो क्षेत्रमा पठाएपछि गगन थापा सरलाई 4मा छिरेका छन्। बमकै उम्मेदवारीको निर्णयपछि राजनीतिक रूपमा यो क्षेत्र प्रतिस्पर्धात्मक बन्ने संकेत देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका शीर्ष नेता पुकार बमले उम्मेदवारी घोषणा गर्दै भनेका छन्, काठमाडौँ 4लाई उदाहरणीय क्षेत्र बनाउन चाहन्छु। सफा सोच, पारदर्शी काम र जवाफदेही नेतृत्वलाई आफ्नो प्राथमिकता बनाउने उनी बताउँछन्। उनले मतदातालाई समेत आफ्नो अभियानमा सहभागी हुन आग्रह गर्दै भनेका छन्, यो काम एक्लै गरेको छैन, मसँग राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र मतदाताहरू पनि छन्। आगामी निर्वाचनमा घन्टीमा मतदान गरी परिवर्तनको यात्रा सुरु गर्न आह्वान गरेका छन्। रास्वपाका वरिष्ठ नेता मानिने पुकारले काठमाडौँ 4मा उम्मेदवारी दिएपछि कांग्रेसले यसै क्षेत्रमा सचिन तिमल्सिनालाई आफ्नो उम्मेद्वार बनाएको छ। यसरी यो निर्वाचन क्षेत्र निकै रोचक प्रतिस्पर्धाको केन्द्र बन्ने देखिन्छ। काठमाडौँ 1मा रास्वपाले चुनावी प्रतिस्पर्धामा रन्जु दर्शनलाई उम्मेद्वार बनाएपछि बमले काठमाडौँ 4बाट उम्मेदवारी दिएका हुन्। यो निर्णयले दलका समर्थकहरूबीच रणनीतिक रूपमै स्थान साटासाट भएको संकेत देखिन्छ। बमको उम्मेदवारी र कांग्रेसले उम्मेदवारी परिवर्तन भएपछि यो क्षेत्र आगामी निर्वाचनमा ध्यानाकर्षणको केन्द्र बन्दै गएको छ। मतदाताबीच पनि उत्साह देखिन्छ। रास्वपाका नेताहरूले आफ्नो अभियानमा पारदर्शिता, जवाफदेहिता र नयाँ सोचलाई जोड दिएर मतदानकर्तासँग सम्बन्ध बनाउने योजना बनाएका छन्। सामान्य मतदाताले पनि यस प्रतिस्पर्धामा सक्रिय सहभागी हुने देखिन्छन्। नेता बमको प्रतिबद्धता अनुसार उनी केवल पार्टी मात्र नभई स्थानीय मतदातासँगको सहकार्यको क्षेत्रको विकास र प्रशासनिक सुधारमा ध्यान दिने बताएका छन्। यसले राजनीतिमा नयाँ सक्रियता र ध्यानाकर्षण ल्याउने अपेक्षा गरिएको छ। काठमाडौँ 4मा बमको उम्मेदवारी गगन थापाको सरलाई 4मा स्थानान्तरण र कांग्रेसले सचिन तिमल्सिनालाई उम्मेद्वार बनाएपछि आगामी निर्वाचनलाई रोचक र प्रतिस्पर्धात्मक बनाउने देखिन्छ। बमको अभियानमा नागरिक सहभागिता, पारदर्शिता र जवाफदेही नेतृत्व प्रमुख उद्देश्य रहेको छ। यस बीचमा सो क्षेत्रमा पकड जमाउन दलहरूबीच भिडन्त भइरहेको छ।